यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज मैले एनएबी क्लास 12 को अकाउन्ट विषयभित्र क्यास फ्लो स्टेटमेन्टमा 2081 मा सोधेको क्वेसनमा बेस भएर एउटा सेट बी को क्वेसन सोलुसन गर्न लागिरहेको छु। सोलुसन सँगसँगै म तपाईलाई यसमा चाहिने कुराहरू फर्म्याट योभन्दा अगाडि मैले बनाइसकेको भए पनि तपाईलाई म डिटेल्स इन्फर्मेसन पनि यहाँ दिँदै जान्छु। तपाईले यो राम्रोसँग ध्यान दिनुहोला। Cash flow statement for the year ended, particular र दुईटा रुपिसको कोलम राखिदिनुहोस्। यसको 1 नम्बरमा क्यास फ्लो फ्रम, सबभन्दा पहिला हामी अपरेटिङ एक्टिभिटिज क्यालकुलेट गर्छौँ। यो डाइरेक्ट मेथड अन्तर्गतको क्यास फ्लो हो। Cash flow from operating activities. Operating activities भित्र हाम्रो चार पाँचवटा जति हेडिङहरू हुन्छ। यो हेडिङहरू तपाईले याद गर्नुपर्ने हुन्छ। तपाई सर याद गर्नुहोस् र हेडिङ आयो भने त्यो भित्र के के राख्ने भन्ने कुरा तपाईको अलरेडी हेडिङभित्र नै त्यो कुरा हुन्छ। त्यसकारण म तपाईलाई यो हेडिङ याद गर्न सजेस्ट गर्छु। यसको ए नम्बरमा cash collection from sales and debtors भन्ने हुन्छ। Cash collection from sales and debtors. अब हेर्नुहोस्, cash sales and cash collection from sales and debtors भनेपछि हेर्नुहोस् त हामीले राख्ने के के, एउटा सेल्स र अर्को के रहेछ, डेप्टर्स रहेछ। तपाईको क्वेसनमा जानुहोस् त, तपाईको क्वेसनको एडिसनल इन्फर्मेसनमा हामीलाई सेल्स भनेर 4,65,000 दिएको छ। सेल्स रहेछ 4,65,000। अब यसमा हाम्रो क्यास आयो कि गयो, क्यास इन्फ्लो भयो कि आउटफ्लो भयो भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। हाम्रोमा क्यास आयो भने हामी प्लस गर्छौँ, हाम्रोबाट क्यास बाहिर गयो भने आउटफ्लो भयो भने के गर्छौँ, माइनस गर्छौँ। यस्तै कुनै पनि एसेट्सको हेडिङहरू इन्क्रिज भएको देखियो भने, इन्क्रिज रहेछ भने यो माइनस हुन्छ र डिक्रिज भएको रहेछ भने यो चाहिँ प्लस हुन्छ। तपाईले यो ध्यान दिनुपर्छ। यसैको अपोजिट हुन्छ लायबिलिटिज। अब यो अपोजिट भन्ने बित्तिकै इन्क्रिजमा लायबिलिटिज के हुने भयो, प्लस, डिक्रिजमा लायबिलिटिज के हुने भयो, माइनस। हामीले यति कुरा ध्यान दियौँ भने यसलाई सोलुसन गर्न सक्छौँ। अब तपाईको क्वेसनमा हेर्नुहोस् त, हामीले यो हेडिङ याद गरेपछि cash collection from sales and debtors भन्ने हेडिङ याद गरिसकेपछि यो भित्र एउटा कुरा के हुँदो रहेछ, सेल्स, र अर्को कुरा के छ हाम्रो हेडिङ हेर्नुहोस् त, डेप्टर्स। तपाईको डेबिट साइडमा एसेट साइडमा तपाई जानुहोस् त, एसेट साइडमा तपाईसँग डेप्टर्स छ। डेप्टर्स 45बाट 70 भयो भनेपछि यो चाहिँ बढेको रहेछ, घटेको अथवा बढेको जे दिन्छ त्यही लेखिदिनुहोस्। अहिले बढेको रहेछ, इन्क्रिज इन डेप्टर्स भनिदिनुहोस्। कतिले बढ्यो त भन्दा 45बाट 70 भनेको 25,000ले बढ्यो। अब हेर्नुहोस् त, यो हामीले लेखेका छौँ एसेट्स बढ्यो भने त्यसलाई के गर्ने, माइनस गर्ने। त्यसैले डेप्टर्स बढ्नु भनेको एसेट्स बढ्नु, त्यसकारण यसलाई के गर्नु पर्यो त, माइनस गर्नु पर्यो। अघिको सेल्स हामीले सेल गर्दा हाम्रोमा क्यास आउँछ, त्यसकारण यसलाई हामीले के गर्यौँ, प्लस गर्यौँ। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यसलाई अरू अब यसमा राख्ने कुराहरू के के त भन्दा, यदि तपाईँको क्वेसनमा डेप्टर्ससँग रिलेटेड, डेप्टर्स भन्ने बित्तिकै हामीले बजारबाट पाउनुपर्ने कलेक्सन गर्नुपर्ने पैसा हो। अब यो बजारबाट पाउनुपर्ने कलेक्सन गर्नुपर्ने एमाउन्ट भनेको रिसिभेबल हुन आउँछ। हामीलाई अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल भन्ने हाम्रो हेडिङमा दियो भने हामीले यसमा राख्नुपर्छ। तर अहिले हामीसँग त्यस्तो हेडिङ केही पनि छैन, त्यसकारण यसलाई टोटल गरिदिन्छौँ। अब 465 प्लस त्यसमा माइनस 25 भनेको 4,40,000 हुन्छ, यो प्लस बाँकी रहन्छ। यसपछि बी नम्बरमा cash purchase and paid to creditors भनेर लेखिदिनुहोस्। यसलाई कसै कसैले पेड टु सप्लायर्स मात्रै पनि लेख्छ, तपाईले यसमा जे लेख्नु भए पनि हुन्छ। मैले यो सजिलोको लागि लेखिदिनु खोजेको। अब यो भित्र चाहिँ तपाई के के राख्नुहोस् त भन्दा तपाईको क्वेसनबाट एउटा कस्ट अफ गुड्स सोल्ड भन्ने ल्याउनुहोस्। हेर्नुहोस् त, तपाईको क्वेसनमा कस्ट अफ गुड्स सोल्ड भन्ने छ, यो एमाउन्ट छ 2,10,000। हामीले बेचेको सामानको कस्ट भनेको किनेको प्राइस हो, त्यसकारण हामीले पर्चेज भन्ने बित्तिकै कस्ट अफ गुड्स सोल्ड भन्ने यो एउटा कुरा ध्यान दिनु पर्यो। यो चाहिँ बेचेको सामानको कस्ट। अब बेच्न बाँकी रहेको सामान हाम्रो स्टोरमा जुन हुन्छ त्यो पनि त किनेरै ल्याएको हो, त्यसकारण बेच्न बाँकी रहेको सामानलाई हामी स्टक भन्छौँ। तपाईँको एसेट साइडमा माथि ब्यालेन्स सिटमा हेर्नुहोस् त, स्टक 75बाट 90 भएको छ, इन्क्रिज भएको रहेछ। इन्क्रिज इन के भन्नुहोस् त, स्टक 15,000ले बढेको रहेछ। स्टक एसेट्स हो। हामीले अघि भनेका छौँ कुनै पनि एसेट्स बढ्यो भने त्यसलाई हामीले के गर्नुपर्छ त, माइनस गर्नुपर्छ। यो दुईटै कुरा, यो कस्ट अफ गुड्स सोल्ड र स्टक चाहिँ केसँग रिलेटेड भयो हेर्नुहोस् त, पर्चेजसँग रिलेटेड भयो। अब पेड टु के भन्ने छ हाम्रो, क्रेडिटर्स। हामीले अब क्रेडिटर्सलाई क्रेडिटर्स भन्ने हेडिङ खोज्नु पर्यो। लाइबिलिटी साइडमा जानुहोस् त टेबलमा, लाइबिलिटी साइडमा तपाईँसँग क्रेडिटर्स भन्ने छ, क्रेडिटर्सको भ्यालु पनि बढेको रहेछ। इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स बढ्यो कतिले हेर्नुहोस् त, 30,000बाट 62,500 भयो भनेपछि 32,500 चाहिँ यो के भयो त, प्लस हुन्छ, किनभने क्रेडिटर्स लाइबिलिटिज हो। हामीले एसेट्सको अपोजिट हुन्छ लाइबिलिटिज भनेको छौँ, त्यसकारण एसेट्स बढ्दा माइनस, तर लाइबिलिटिज बढ्दा के हुन्छ, प्लस। अब यसलाई प्लस माइनस गरिदिनुहोस्, अरू हेडिङ छैन हामीसँग। यदि हाम्रो क्वेसनमा थियो भने अघि मैले भने डेप्टर्ससँग रिसिभेबल खोजे जस्तै क्रेडिटर्ससँग पेएबल खोज्नु पर्थ्यो। हाम्रो क्वेसनमा पेएबल केही पनि छैन। अब यो प्लस माइनस गरिदिनुहोस्, माइनस 2,10,000 फर्स्टमा, त्यसपछि फेरि माइनस 15,000 र प्लस 32,500, यो हुन्छ 1,92,500 माइनसमा आउँदो रहेछ। यसलाई तपाईँले यसरी गर्नुहोस्। त्यसपछि सी नम्बरमा अर्को हेडिङ हुन्छ cash paid to employees and for other expenses भन्ने हेडिङ हुन्छ। अब यसमा हामीले खर्चसँग सम्बन्धित इम्प्लोइलाई पेमेन्ट गर्ने क्यास भनेको स्यालेरी वेजेस योसँग रिलेटेड हेडिङ हो। स्यालेरी वेजेस छ भने तपाईँकोमा राख्नुपर्छ। अदर एक्सपेन्सेस अरू कुनै एक्सपेन्सेसहरू दिएको छ भने यो राख्नुपर्छ। तपाईँको क्वेसनमा एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङ छ, हेर्नुहोस् त। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ के रहेछ, एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेसको एमाउन्ट छ 1,45,000। यसलाई तपाईँले माइनसमा राख्नु पर्यो किनभने खर्च हो, खर्च गर्दा हाम्रो क्यास के हुन्छ, जान्छ। त्यसपछि तपाईँले अब ध्यान दिनुपर्छ यसमा, तपाईँको माथि टेबलमा ब्यालेन्स सिटमा हेर्नुहोस् त, तपाईँको ब्यालेन्स सिटभित्र एसेट साइडमा प्रिपेड भन्ने हुनुपर्छ र लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ भन्ने हुनुपर्छ एक्सपेन्सेससँग रिलेटेड। एसेट्समा हामीसँग प्रिपेड छैन तर लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यो एमाउन्ट बढेको दिएको रहेछ। त्यसैले तपाईँ इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर राखिदिनुहोस्। यो 2,500 ले के भयो त, बढ्यो। 5,000बाट 7,500 भयो, त्यसैले 2,500 ले बढ्यो। अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटिज हो। लाइबिलिटिज बढ्यो भनेपछि हामीले यहाँनिर भनेका छौँ एसेट्स बढ्यो भने माइनस हुन्छ, तर लाइबिलिटिज बढ्यो भने के हुन्छ, प्लस। त्यसैले यसलाई हामी प्लसमा राखिदिन्छौँ, अरू कुनै पनि हेडिङ हामीसँग छैन। यो टोटल गर्दा आउँछ माइनस 1,42,500। यसपछि डी नम्बरमा हुन्छ इन्ट्रेस्ट पेड। इन्ट्रेस्टको हेडिङ हामीले कुनै ब्याज तिर्नुपर्ने छ भने त्यो हामीले राख्नुपर्ने हुन्छ यसमा। हाम्रो यसमा इन्ट्रेस्ट एक्सपेन्सेस केही पनि दिएको छैन। त्यसपछि ट्याक्स पेड भन्ने अर्को हेडिङ हुन्छ ई नम्बरमा। ट्याक्स पेड, ट्याक्स पेड क्वेसनले ट्याक्स पेड नै भनेर दिएको छ, हेर्नुहोस् त पछाडिपट्टि एडिसनल इन्फर्मेसन नम्बर 5 मा tax paid rupees 35,000। Tax payment गर्यौँ भनेपछि यो माइनसमा हुने भयो, हामीले पेड गर्दा हाम्रो क्यास जान्छ, त्यसकारण यो माइनस। त्यसपछि एफ नम्बरमा cash from interest and dividend भन्ने हुन्छ। यो भनेको इन्कमको हेडिङ हो। इन्ट्रेस्ट हामीले यहाँनिर हेर्नुहोस् त, यहाँ पनि इन्ट्रेस्ट छ, यहाँ पनि इन्ट्रेस्ट छ, तर यो इन्ट्रेस्ट पेमेन्ट गरेको इन्ट्रेस्ट, यो इन्ट्रेस्ट हामीले रिसिभ गरेको, यो इन्ट्रेस्ट र डिभिडेन्ड हामीले रिसिभ गरेको इन्ट्रेस्ट देखाउनु पर्ने हुन्छ। यो हाम्रो अहिलेको क्वेसनमा छैन, प्राय गर्दा यहाँ त्यति धेरै दिँदैन यस्तो हेडिङहरू। त्यसपछि जी नम्बरमा cash from extraordinary अर्डिनरी आइटम्स अर एक्टिभिटिज यो पनि हामीसँग छैन। यसरी हामीले अब अपरेटिङ एक्टिभिटिजका यो हेडिङहरूलाई प्लस माइनस गरेर के गरिदिन्छौँ त, यसको अपरेटिङ नेट भ्यालु क्यालकुलेट गर्छौँ। Net cash flow from operating के भन्नु पर्यो, अपरेटिङ एक्टिभिटिज भन्नु पर्यो। हेर्नुहोस् है, अपरेटिङ एक्टिभिटिज। अब प्लस माइनस गरिदिनुहोस्। 4,40,000 चाहिँ तपाईँको प्लस छ, 4,40,000, त्यसपछि माइनस छ 192,500, त्यसपछि माइनस छ 142,500, त्यसपछि माइनस छ 35,000। यो अपरेटिङ एक्टिभिटिज आउँदो रहेछ कति, 70,000। बुझ्नुभयो त? अब यसरी नै हामीले फेरि सेकेन्ड नम्बरमा यसैमा कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरेर लिएर जानुहोस्। यसको सेकेन्ड नम्बरमा हाम्रो हुन्छ, सेकेन्डमा हुन्छ cash flow from investing activities भन्ने हुन्छ। इन्भेस्टिङ के रहेछ त, एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिज भित्र इन्भेस्टिङमा भन्ने बित्तिकै हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्टको हेडिङलाई देखाउने हो। फिक्स एसेट्स कहिलेकाहीँ तपाईँलाई क्वेसनले फिक्स एसेट्सै भनेर दिन्छ, कहिलेकाहीँ फिक्स एसेट्ससँग सम्बन्धित हेडिङहरू जस्तै furniture, rent, building, vehicles, plant, machinery, equipment, यिनीहरू चाहिँ हाम्रो फिक्स एसेट्सका हेडिङहरू हो। अब यो फिक्स एसेट्ससँग सम्बन्धित कुनै हेडिङ दिएको छ भने पनि हामीले यसैमा देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, अहिलेको तपाईँको क्वेसनमा माथि एसेट साइडमा तपाईँलाई इक्विपमेन्ट भनेर दिएको छ। इक्विपमेन्ट फिक्स एसेट्स हो। अब यसको हेडिङ, यसको एमाउन्ट बढेको छ। यहाँ चाहिँ हामी बढेको छ भने इन्क्रिज, घटेको छ भने डिक्रिज भनेर लेख्दैनौँ। यहाँ चाहिँ हामी के गर्छौँ त, तपाईँको बढेको छ भने पर्चेज, घटेको छ भने सेल्स। तर यही कुरा हामीलाई तल एडिसनल इन्फर्मेसनमा पर्चेज र सेल्स भनेर दिएको छ भने हामी त्यही राखिदिन्छौँ। हेर्नुहोस् त, हामीलाई तल एडिसनल इन्फर्मेसनमा एडिसनलको 6 नम्बरमा दिएको छ equipment sold rupees 30,000 and purchase rupees 45,000। यसरी दुईटै कुरा अथवा यो पर्चेज र सेल्सको इन्फर्मेसन हामीलाई तल क्वेसनले दियो भने हामीले यही देखाउनु पर्छ, माथि हेरिराख्नु परेन। त्यसैले इक्विपमेन्ट सोल्ड भनिदिनुहोस् 30,000, यो प्लसमा राखिदिनुहोस् किनभने सोल्ड गर्दा हाम्रोमा क्यास आउँछ। त्यसपछि अर्को सँगै छ हाम्रो यसमा के त, इक्विपमेन्ट पर्चेज भन्ने छ। पर्चेज गर्दा हाम्रो क्यास जान्छ, यो रहेछ 45,000। यसलाई तपाईँले के गर्नुहोस्, माइनसमा राखिदिनुहोस्। यो तपाईँले यति गरिसकेपछि यो चाहिँ माथि टेबलको हेडिङ हेरिराख्नु परेन। हेर्नुहोस् है, यो एडिसनल इन्फर्मेसन आउने बित्तिकै हामीले टेबलको हेडिङ हेर्दैनौँ। अब तपाईँ अर्को हेडिङ खोज्नुहोस्। हामीले इन्भेस्टिङ एक्टिभिटिजमा यो फिक्स एसेट्ससँग रिलेटेड हेडिङ र अर्को इन्भेस्टमेन्टसँग रिलेटेड हेडिङ खोज्नुपर्ने हुन्छ। तपाईँको क्वेसनमा इन्भेस्टमेन्ट दिएको छ, हेर्नुहोस् त माथि बढेको दिएको छ। यो भनेको एडिसनल इन्भेस्टमेन्ट हो अथवा पर्चेज हो भनेर लेख्नुपर्छ। अघि हामीले भन्यौँ बढेपछि यसको पनि एडिसनल एभाइलेबल छ। यो एडिसनल थिएन भने हामीले माथि भ्यालु बढेको छ भने पर्चेज र घटेको छ भने सेल्स राख्नुपर्छ। तर माथि हामीलाई क्वेसनले एडिसनल इन्फर्मेसनमा क्वेसनले आफै पर्चेज भनेर दिएपछि यो माथिको इन्फर्मेसन हामीले इन्ट्री गरिराख्नु परेन। त्यसैले पर्चेज अफ इन्भेस्टमेन्ट भनेर फेरि तपाईँ यसलाई इन्ट्री गरिदिनुहोस्। इन्भेस्टमेन्टको एमाउन्ट कति रहेछ त, 1,25,000। यो माइनसमा राखिदिनुहोस्। पर्चेज गर्दा हाम्रो क्यास जान्छ। यति नै हो। यसमा देखाउने जम्मा जम्मी इन्भेस्टमेन्ट र फिक्स एसेटसँग सम्बन्धित हेडिङ हो। फिक्स एसेट्सको इक्विपमेन्ट भन्ने हेडिङ आयो, इन्भेस्टमेन्ट आफै क्वेसनले इन्भेस्टमेन्ट भनेर दिन्छ। यो हामीले प्लस माइनस गरिदिउँ। 30,000 प्लसमा छ, माइनस 45,000, त्यसपछि माइनस 1,25,000, यो टोटल गर्दा माइनस 1,40,000 हुँदो रहेछ। माइनस 1 लाख कति त 40,000। यसलाई हामीले यही क्यास फ्लो माथि हेडिङमा लेखेको भ्यालुलाई, हेडिङमा लेखेको जे छ त्यसलाई नेट भनेर अगाडि थपिदिनुहोस्। नेट क्यास फ्लो फ्रम के भन्नु पर्यो त? इन्भेस्टिङ एक्टिभिटिज भनेर भन्नु पर्यो। यो रहेछ इन्भेस्टिङ एक्टिभिटिज। अब नम्बर 3 मा हुन्छ cash flow from financing activities. Financing activities हेर्नुहोस् है, फाइनान्सिङ एक्टिभिटिज भित्र मैले फर्मुला, सर्ट फर्मुला बनाएको छु, यो तपाईले याद गर्नुहोस्, SSBDD भन्ने। यो पाँचवटा मात्रै हेडिङ हुन्छ फाइनान्सिङमा, अरू केही पनि हुँदैन है। तपाईले यति कुरा ध्यान दिनुभयो भने भइहाल्छ। एसएस के रहेछ? बीडीडी। पहिलो एस भनेको सेयर क्यापिटल, हेर्नुहोस् त पहिलो एस के रहेछ? Share capital. दोस्रो एस भनेको सेयर प्रिमियम भन्छ यसलाई, सेयरबाट मैले एस तानेको है, एउटा दुईटै सेयर हो एसएस, एउटा सेयर क्यापिटल, अर्को सेयर के रहेछ? प्रिमियम। अनि बी भनेको ब्याङ्क लोन अथवा लोन मात्रै पनि दिएको हुन सक्छ तपाईको क्वेसनमा, bank loan, loan, long term liabilities भनेर दिन्छ कहिलेकाहीँ। यो मैले सजिलोको लागि बी भन्ने फर्मुला बनाएको। डी भनेको डिबेन्चर, एउटा डिबेन्चर र अर्को डी भनेको डिभिडेन्ड पेड। हेर्नुहोस् त अर्को डी चाहिँ के हुन्छ? Dividend paid. यो पाँचवटा कुरा तपाईले खोज्नुभयो भने यो फाइनान्सिङ एक्टिभिटिज सकिहाल्छ। जानुस् त तपाईको क्वेसनमा लायबिलिटिज साइडमा हेर्नुहोस् त क्यापिटल भन्ने छ, भनेको सेयर क्यापिटल हो। यो क्यापिटल बढेको छ, बढ्यो भने इस्यु, घट्यो भने रिडिम्सन भन्नुपर्छ, यो याद गरिराख्नुहोस्। हाम्रो बढेको भ्यालु दिएको छ, त्यसैले यसलाई इस्यु अफ के भन्छौँ त? Share capital. बढेको कति छ हेर्नुहोस् त, 3,80,000बाट 4,95,000 भयो भनेपछि 1,15,000ले बढेको रहेछ। अब यो लायबिलिटिज बढ्यो त्यसैले प्लस भनेर बुझ्नु भए पनि हुन्छ, अथवा चाहिँ इस्यु गर्नु भनेको सेयर बेच्नु, बेच्दा पैसा आउँछ त्यसकारण प्लस भन्नु भए पनि हुन्छ। यसरी गर्नुहोस्। त्यसपछि तपाईको पहिलो एस सकियो, दोस्रो एस सेयर प्रिमियम, हाम्रो क्वेसनमा सेयर प्रिमियम छैन। त्यसपछि बी भनेको ब्याङ्क लोन, ब्याङ्क लोन पनि हाम्रो क्वेसनमा दिएको छैन। अब डी भनेको डिबेन्चर, हेर्नुहोस् त डिबेन्चर तपाईको क्वेसनमा छ, डिबेन्चर फर्स्ट इयर भन्दा सेकेन्ड इयरमा घटेको दिएको छ, भनेपछि डिक्रिज भयो भने यो सेयर क्यापिटल र डिबेन्चरलाई भन्ने तरिका एउटै हो, बढ्यो भने इस्यु, घट्यो भने के भन्नु पर्यो? रिडिम्सन। त्यसैले म यहाँले रिडिम्सन भनेर लेखिदिन्छु, रिडिम्सन अफ डिबेन्चर भन्नुहोस्। डिबेन्चर रिडिम्सन कतिले भएछ त भन्दा फर्स्ट इयरमा भन्दा सेकेन्ड इयरमा घटेको, त्यसकारण रिडिम्सन 1,50,000बाट 90,000मा आयो भनेपछि यो 60,000ले घटेछ। रिडिम्सन भनेको फिर्ता गर्नु हो, त्यसैले माइनस भनेर बुझ्नु भए पनि हुन्छ, नत्र लायबिलिटिज घट्यो त्यसैले लायबिलिटिज डिक्रिज हुनु भनेको माइनस हो, त्यसरी बुझ्नु भए पनि हुन्छ। यसलाई हामीले जसरी बुझ्दा पनि हुन्छ। यो भयो डिबेन्चर। अर्को हेडिङ छ डिभिडेन्ड पेड। एडिसनल इन्फर्मेसनमा हामीलाई डिभिडेन्ड पेड अथवा डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर दिएको हुन्छ। तपाईले हेर्नुहोस् त डिभिडेन्ड पेड अर डिस्ट्रिब्युटेड क्वेसनमा छ। डिभिडेन्ड के रहेछ त? पेड। यो एमाउन्ट छ 45,000, यो चाहिँ पेड गरेको एमाउन्ट भएकोले यो पनि के भयो त? माइनस। अब तपाई टोटल गरिदिनुहोस्। टोटललाई हामी नेट भ्यालु भन्छौँ, हेडिङमा जे छ त्यसमा नेट थप्ने, net cash flow from financing activities भन्नु पर्यो। Net cash flow from financing activities. अब टोटल गरिदिनुहोस् त, 1,15,000 माइनसमा रहेछ, 1,15,000 प्लसमा छ, माइनस 60,000 र माइनस 45,000, 45,000, यो दुईटा कुरा घटाइदिनुहोस्। 10,000 प्लसमा आउँछ तपाईँको एमाउन्ट। यो 10,000 चाहिँ के भयो त? फाइनान्सिङको नेट भ्यालु भयो। अब यसमा हामीले नेट चेन्जेस इन क्यास भनेर 1 + 2 + 3 गर्नुपर्छ, भनेको नेट नेट भ्यालुहरूको प्लस गर्नुहोस्। हेर्नुहोस् त तपाईँको अपरेटिङको नेट कति आएको छ? 70,000। सबै नेट भ्यालुहरू हेर्नुहोस् है, 70,000 अपरेटिङको नेट, इन्भेस्टिङको नेट माइनस 1,40,000, माइनस 1,40,000। अब फेरि फाइनान्सिङको नेट छ कति? 10,000 प्लस, भनेपछि 10,000 प्लस गरिदिनुहोस्, माइनस 60,000 आउँदो रहेछ यो नेट चेन्जेस इन क्यास। यसमा तपाईँ अब एड गरिदिनुहोस् ओपनिङ क्यास ब्यालेन्स। तपाईको यसमा ओपनिङ क्यास ब्यालेन्स के हुन्छ त? एड हुन्छ। अब ओपनिङ क्यास ब्यालेन्स भनेको तपाईको क्वेसनमा हेर्नुहोस् त, क्वेसनको क्यासको फर्स्ट इयरमा भएको एमाउन्ट तपाईको ओपनिङ हो, यो तपाईलाई 80,000 दिएको छ, यसमा 80,000 जोडिदिनुहोस्। 60,000 माइनसमा 80,000 प्लस गर्दा हाम्रो प्लस 20,000 हुन आउँछ, जसलाई हामी के भन्छौँ त? क्लोजिङ क्यास ब्यालेन्स भनेर भन्छौँ। यो क्लोजिङ क्यास ब्यालेन्स हाम्रो सेकेन्ड इयरको एमाउन्ट त्यहाँ क्वेसनले दिएको एमाउन्टसँग बराबर हुनुपर्छ। हेर्नुहोस् त, तपाईँको सेकेन्ड इयरमा 20,000 छ। यसरी तपाईँले क्यास फ्लो गर्नुपर्ने हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।